नमस्कार दर्शकवृन्द, आज हामीले विशेष यहाँ विधिपूर्वक नागको पूजा गर्नेछौँ र साथमा हाम्रो यहाँ दाजी भाइहरू गुरु हुनुहुन्छ हैन, उता आमा हुनुहुन्छ, यता आमाहरू भएर यहाँ दुना टपरा लगाउँदै हुनुहुन्छ। आज हामीले नागको पूजा कसरी गरिन्छ भन्ने विशेष ज्ञान यो भिडियोमा दिनेछौँ र सबैले यो भिडियो पुरा हेर्नुभयो भने तपाईहरुलाई नागको पूर्ण तपाईहरुलाई चाहिँ के हुनेछ, शक्ति प्राप्त भएर हजुरहरूका दुःख सुख सबै कुराहरू तपाईहरुका सबै समाप्त हुनेछन्। तसर्थ यो भिडियोलाई सुरुमै लाइक गर्नु, सेयर गर्नु र आज हामीले नागको एकदमै भक्तिपूर्वक यी सबै कुराहरू देखाएर आज हामीले पूर्ण एउटा भिडियो बनाउनेछौँ। सबैले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। हस्, धन्यवाद। अब हाम्रो यता नागको पूजामा के के काम हुन्छ त्यो सबै सुरु हुन्छ। हाम्रा दाजुहरूको भाइहरूको सबैको कुरा पनि आज हामीले यसमा समेट्नेछौँ। हस्, सर्वप्रथम हाम्रो गुरु हुनुहुन्छ, आदरणीय गुरु पनि हुनुहुन्छ र उहाँ धार्मिक एक व्यक्तित्व पनि हुनुहुन्छ। र नागको पूजाको लागि हामीले नाग देवता बनाउनको लागि हैन, यसमा विभिन्न चाहिँ रोटीहरू पकाउनको लागि हामीले चामल पिनेका छौँ। हामीले यो चामललाई मेसिनमा पिन्दैनौँ कि यसरी नै हामीले सिलौटामा राखेर पिन्ने गरिन्छ। र अब अहिले हाम्रो भाइले यहाँ पिन्दै हुनुहुन्छ। भाइको नाम के अरे बाबु?
कृष्ण।
हजुर, कृष्ण भाइ हाम्रो एकदम हिरो।
कृष्ण।
नागको पूजा गर्नको लागि हैन यही ठाउँमा जन्मेका हाम्रा दाजीहरू यहाँ आउनुभएको छ। विविध पूजाका सामग्रीहरू लिएर हाम्रो दाजीहरू बुवाहरू पनि आउनुभएको छ। थोरै हाम्रो दाजुभाइहरूको हैन राजनीतिक गफहरू पनि चाहिँ भइराखेको छ। यता आमाले चाहिँ नि नागको पूजा गर्नको लागि हैन दुना टपराहरू बन्दै हुनुहुन्छ देउरानी जेठानी भएर।
भिडियो बनाइ।
त्यसरी हाम्रो आमा भाइरल पनि हुनुहुन्छ एकदमै चाहिँ उहाँको रतौलीका गीतहरू भए, अरू टुक्काहरू भए पुरै भाइरल भएका थिए र तपाईँको चाहिँ धेरैले त्यो भिडियोमा पनि तपाईँको त्यो भिडियोमा पनि भिडियो बनाएका थिए अरूले चोरेर नि, होइन आमा? किन रिस उठ्यो आज हजुरलाई? नाग रिसाए कि नाग कन्या रिसाए के भयो होइन आमा?
ए तिजा गीत बनाउनु यो काम छ एउटा, आजै बनाए नि बनाउँला, गोली दुई बसेर एउटा तिजेको गीत जुराइछु मैले।
होइन किन रिसाउनु भयो? कहिले? बनाउनु पर्छ आमा। आज के के चाहिन्छ त नि नाग पूजालाई? हजुरहरूले के के बनाउने हो?
ए सिन्दुर, लङ, सुकुमेल, सुपारी, नरिवल, मिसिरी, अब कपास अनि अगरबत्तीहरू, धुपकाठी सब चाहियो नि बाबु।
चाहियो चाहियो। हो, यो आज कति ठाउँका नाग चढाउने हो अङ्कल गुरु? आजको हाम्रो विशेष गुरु हुनुहुन्छ आदरणीय हाम्रो आजको गुरु आदरणीय गुरु हाम्रो जनक ढकालजी हुनुहुन्छ। धेरै भक्तिभावमा पनि अगाडि हुनुहुन्छ। र गुरु नमस्कार, आज यो नागको पूजाको विषयमा थोरै जानकारी दिनुहोस् न।
नमस्कार बाबु। है, नागको पूजाका लागि अघिल्लो दिन चोखा राखेर भैँसीको दुधको अघिल्लो दिन चोखा राखेर जहाँ तहीँ अब सबै पाएछन् त गाईकै हो, गाईको नपाएको हुनाले भैँसीको दुधको चोखा राखेर अघिल्लो दिन चोखा राखेर अनि मोही पारेर हामीले दही मोत्ने भन्छन् पनि अरूले अरूको चलनमा होइन, हाम्रो यो गाउँघरमा यो ठाउँमा मोही पार्ने भनिन्छ।
हजुर हजुर
मोहीको नौनी घिउ निकालेर तताएर अनि धुप अक्षता त्यसैका चलाइन्छ। र यो विशेष गरेर यो चामल पिस्नको कारण के हो भने एउटा लाभा रोटी खाबर खिर, लाभा रोटी खिर बनाउन पनि हो। खिर नपिसिकन बनाइन्छ। अरू सबै सामानहरू चामलको पिठो पिसेर बनाइन्छ। र विशेष गरेर यो चामलको पिठो राम्ररी पिस्नुपर्छ, किनभने यसको पिस्ने पनि तरिका छन्। लोहोरो सिलौटामै पिस्नुपर्छ, मेसिनमा पिसेको हुँदैन। त्यसो हुँदाखेरि यहाँ पिस्दाखेरि राम्रोसँग गरेर पिस्नुपर्छ, किनभने विशेष गरेर पहिले त नागकै मूर्ति बनाउनु पर्छ है, चामलको पिठोको बनाइन्छ। नागको मूर्ति बनाउँदाखेरि पहिले चामलको पिठोमा केराको पात अथवा बाक्लो पात, सालको पात र अरू लामो खालका पातहरूमा बनाएर राखेर थानमा लगिन्छ, तिनको मूर्ति बनाइन्छ। मूर्ति बनाउँदा नागको मूर्ति बनाउँदा कुशको पुच्छर, शरीरमा कत्ला लगाएको कत्ला जौ र मुखमा दुबो र कुश पनि राखिन्छ। र विशेष गरेर नाग भनेका सर्पको एउटा स्वरूप हो। त्यो नागको स्वरूप भएको हुनाले दुबोको जिउरो पनि बनाइन्छ र कपासले ओढाइन्छ। अनि कस्ता किसिमका नाग हुन्, काली नागलाई पनि कपासले वरिपरि ओढाएर अनि तिनको मूर्ति बनाएर अनि सिजन अनुसार विभिन्न समयमा, विशेष गरेर अहिले नागको शिर उत्तरतिर छ, उत्तरतिर भएको हुनाले उत्तरतिर फर्काएर अनि नागको पूजा गरिन्छ। नागको पूजा गर्नको लागि यो चामलको पिठो मैले अरू सामग्रीहरू सरदमहरू बनाउन, विभिन्न खाद्य परिकारहरू बनाउने क्रममा यो नागको मूर्ति बनाउन र चामल पिसिरहेको छु। चामल पिस्दाखेरि यसरी पिस्ने कि चामल जबसम्म यो चामलको पिठोले लोहोरो सिलौटो छोड्दैन, एक नाश हुँदैन है। त्यसो भएर पिसिरहनुपर्छ, धेरै पानी हाल्न नि हुँदैन, धेरै लोहोरो सिलौटो छोडेर एकै डल्लो पर्नुपर्छ।
लोहोरो सिलौटो छोड्नु पर्यो।
त्यसो भएपछि अनि चामलको पिठो भयो भनेर आफैले चामलको सङ्केत गर्नु पर्यो है।
तयारी है, हो त्यस्तो हुनु पर्यो है।
यसरी स्याट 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 उठाउँदाखेरि यसरी छोड्ने हुनु पर्यो, यसो यसो गर्दाखेरि। ल
हस् हुन्छ, धन्यवाद अहिले हजुरलाई। फेरि अरू सबै विधिहरू हामीले लिँदै जानेछौँ है।
ल ल घरेलु
हस्। र यता आमाहरूले तयार गर्दै हुनुहुन्छ, त्यो दृश्य पनि हामीले यता हेर्दैछौँ।
काँक्री सबै हाम्रो बालीनालीहरूमा एकपटक चढाइन्छ।
टपराहरू, दुनाहरू।
बालीनालीको संरक्षण गर्न अहिले बालीनाली
यी दुना कति चाहिन्छ नरे आमा?
यहाँ छ नि पात।
दुना दुना
108 एउटा टोकरी लान्छ ठुल्ठुला पाताको।
बाली राम्रो
चढाउँदा 108 चाहिन्छन् बाबु।
सबैको मुखमा
भनेपछि आज 4-5 ठाउँमा चढाउनु धेरै नै चाहिने भयो।
सबैको प्राण बाँचोस् भनेर
एकै जग्गालाई 108वटा दुना चाहिन्छ।
चढाउनु पर्छ।
दुना पुगेन भने पात मात्रै राख्ने होला नि।
दुना होइन, दुनै लाम्ला नि।
नागको पूजा अनेक पटक गरिन्छ नाग पञ्चमीमा।
बिहान कति बजेबाट सुरु गर्नुभएको?
यति रोकियो भने श्री पञ्चमी वसन्त पञ्चमीमा गरिन्छ।
कति बजे 8 बजे लाग्दा।
ए
दुना त टन्नै चाहिन्छ।
8 बजेदेखि गरे नि पुगेको छैन के अरे।
पुगेको छैन। अब पर्साका नाग चाहिए, दिलका चाहिए, उपलखराका चाहिए, अब अनि यहाँ उपलखरा
दुना लगाउने तरिका के?
दुना लाउनु त 9 बजेबाट लगाइएला नि,
बाबुले चढाउन चाहिए।
गएको ल्याउनु
8 बजे त होइन।
यो के बनाउँदै हुनुहुन्छ तपाईँले फेरि त्यस्तो?
टपरी बनाउँछु अब।
टपरी टपरी।
त्यो टपर यो? ए अब यहाँ हेर्दैछौँ हामीले प्रत्येक घर घरबाट यसरी यी फोटोहरू आएका छन्, धुप अक्षता पैसा हरेक कुराहरू यसरी चाहिँ सङ्कलन हुने गर्दछ।
लौसेटेको जयौँ सुरु भएको
र चामल यो ठाउँमा हामीले सङ्कलन गरेका छौँ।
हुन लाग्यो।
अब पिठो लगभग लगभग तयार पनि हुनेछ।
यसरी हो पिस्दाखेरि पिठोले आफैले सङ्केत दिन्छ म भएँ भनेपछि।
मजाले। ए हजुरले भनेको कुरा अहिले सही आयो क्या। अब यो पिठो तयार भयो।
यी यसरी पिस्दाखेरि यी एकै लोहोरो सिलौटो छोड्छ। अब हातमा लिँदाखेरि बाहिर भएको सबै आफ्नो साथीहरू बटुल्छ।
छोड्यो छोड्यो, आयो आयो आयो।
यी
हो हो,
अब हुन तयार भयो। ल हेर बाबु, सबैले अब हेरिराख्नु, हामी सधैँ नभए पनि अरूले पिठो पिस्नु पनि तरिका छ।
फेरि सिक्नु पऱ्यो है, यो कुरा जानिराख्नु होला।
यी यसरी ल्याउँछ।
ए छोरा नातिलाई सिकाएर छोड्नु क्या हजुरहरूले।
हेर हेर, पिस्यौँ भनेर मात्रै कप्टेरा पारेर नि भएन, जे भएको पानी हल्ला बाहिर बगाएर पनि भएन।
हुँदैन, भएन। हो
यसरी लोहोरो सिलौटोमा चप्पै लिन्छ, हिँड्छ।
हो, एकदम एकदम कस्तो राम्रो बनाउनु भयो। फेरि मैले केही छिनपछि भिडियो लिएको छु। अहिले अब धेरैजना जुटिसक्नु भएको छ, दुनाहरू पनि धेरै भइसके र अब अलिकति अब हामी जति नागको पूजा गर्ने व्यक्तिहरू छौँ जम्मा भइसकेका छौँ। हाम्रो कृष्ण बाबु दाई, विनोद बाबु, सागर दाई, यता भाउजू होइन, भाइ त एक नम्बर नि। अब मङ्सिरमा भाइको बिहे पनि गर्ने हो। कोही चाहिँ एकदम एकदम होइन शुभ लक्षण कि बत्ती लक्षण कि केटी कोही छन् भने खबर गर्दै राखेको हुन्छ।
सबैभन्दा।
ए म एकैछिन यता पूजातर्फ पनि आइरहेको छु। पूजामा हाम्रो गुरुदत्त बुवा हुनुहुन्छ। गुरुदत्त बुवा पनि धेरै भक्तिभावको मान्छे हुनुहुन्छ। गुरु र नमस्कार है बुवा।
ल भाग्यमानी भए।
ल राम्रोसँग आज नागको पूजा गर्नु। यो भिडियो सबैले हेर्नुहुन्छ, सबैको कल्याण हुन्छ हेर्नु जतिको है। बुवाको प्रारै पनि बुवाले चाहिँ गर्नु।
नागको पूजामा 10 सिक्का डाल्ने अरे, 10वटा सिक्का नागको नाम राख्यो भने एकदम अशुद्ध हुन्छ अरे।
10 सिक्का राखौँ भयो, केही फरक परेन।
हुन्छ, नराखेपछि पुग्दैन।
यता के तयारी हुँदैछ गुरु?
यता अब घिउ तताउन ज्योति पोल्न
हस् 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 हुन्छ।
फेरि एकछिनमा हामी देखाउँछौँ।
उकाल्ने ज्योति र बाल्ने ज्योतिलाई विशेष गरेर घिउमा बस्नु बलाउनु पर्छ।
हो, र यता हाम्रो किसिना दाउराहरू तयार गर्दै उहाँको पनि केही फुटेजहरू राखौँ।
यहाँ अनि खेतानी
हाम्रो यहाँको नागहरू हुनुहुन्छ नि, उहाँ नागहरूको नाम के के हो र कति घरले हामीले यहाँ नागको पूजा गरिन्छ?
नागको पूजा गर्ने आज हाम्रो नागे पञ्चमी दिन पहेँटामा नाग पूजा गर्ने। अब हामीहरूको पहेँटा भाइहरू पुरै भए, गरी त्यारी भाइ छोडेर होइन, पहेँटा भाइहरू भनेपछि अब अधिकारी भाइहरू एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना भयो होइन। त्यहाँपछि ढकाल भाइहरू चिरञ्जीवी ढकाल 6जना, गुरुदत्त ढकाल 7जना, जनक ढकाल 8जना, अनि त्यहाँपछि सागर ढकाल 9जना, एकनाथ ढकाल 10जना पनि। अनि यो के नाम अरे वकिल 12जना होइन, 12-15 जनाको हामीको चाहिँ यो बासुकी नाग, नागका राजा बासुकी नाग, सेती नाग, काली नाग अनि दुधे नाग होइन। हामी नागलाई चाहिँ सम्झेर 10 सिक्का लिएर हामीले उहाँलाई चाहिँ आज पूजापाठ गर्दैछौँ। यीमा चाहिँ महिलाहरू छन् यहाँ हाम्रो 20-25 जना है, अब युवाहरू छन् 20-25 जना, र बालक बालिकाहरू पनि स्कुल जाने गइसके, नगएका यहीँ छन्। सबैले चाहिँ लाए जाने खुसीले सबै नुहाइधुवाइ गरेर साफ सफाइ गरेर होइन मनोकामना पुरा होस्। आजको नाग देवताले हाम्रो चाहिँ सम्पूर्ण घर परिवारलाई सुख शान्ति राख्नु भनेर हामीले पुरा गर्न लागि छ। यो पूजा गर्ने पुजारी हाम्रो चाहिँ गुरुदत्त भाइ, गुरुदत्त ढकाल र जनक ढकाल, मास्टर जनक ढकालले उहाँले चाहिँ लाए पिए आफ्नो चाहिँ चोखीनिष्ठ गराएर सम्पूर्णमा चाहिँ हाम्रो सुख शान्तिको लागि उहाँले दिलो ज्यान ल्याएर काम गर्नुभएको छ साफसफाइ गरेर। र आज हामीले पनि त्यसरी नै सबै एक चित्त भएर लाग्ने र सबैलाई चाहिँ नाग देवतालाई खुसी राख्नुको लागि हामी तयारी गरेका छौँ है।
हस्, हुन्छ, धन्यवाद। सँगै पढियो होइन?
एकदम एकदम सँगै पढेको हो। आज बेला मौकाले भेट भइयो।
नाम के अरे? शोभा,
मेरो शिवप्रसाद अधिकारी गैरीपुरिया।
शोभा के शिवै होइन?
शिवप्रसाद अधिकारी।
अधिकारी। हामी मजाले एउटै बेन्चमा बस्थ्यौँ होइन, मजाले पढिन्थ्यो।
बसिन्थ्यो एकदम।
अनि म्याथ हजुरले मसित सोध्नुहुन्थ्यो कि अलिअलि साइन्स र म्याथ होइन, अरूमा त तपाईँ ट्यालेन्ट हुनुहुन्थ्यो यार है।
ओ एकदम।
तपाईँको पनि तालु सबै खुलेछ, मेरो पनि सर्लक्क गयो।
ओहो, सेम सेम भइएछ ल।
त्यस्तो हो होइन।
एकदम।
यो एकदम के हामी एकदम दोस्ती हो क्या, सँगै बसेर सँगै पढेर एक कक्षाबाटै होइन।
एक कक्षा देखो हामी सँगै एसएलसी दिएको।
अनि उहाँहरूको फाइटहरू पनि एक दुईजनासित परिरहेको थियो। अनि एकचोटि लडाइँ त मैले नि बनाएको हो कि उहाँहरूको बिचमा, त्यहाँ छोरामाथि टङ्के भन्ने थिए, यसो लड दुईजनालाई कुरा लगाइदिएको त लडिएले छुट्याउने गाह्रो हो।
सबभन्दा तिमी र अनि निर्मल।
अनि यस्तो हो नि, ए ठ्याक्कै उचाल्ने झिरल्ने त उही केपी बादै हो नि, कुरो मिलेकै हो, मिलेकै हो।
बलिया यिनले ठटाउने मान्छेलाई त। र अहिले हामीले के गर्दैछौँ गुरु?
अहिलेको नाग चढाउँदाखेरिको
अब खाबा बनाउँदैछौँ होइन?
नाग चढाउँदा झाँक्री चढाउँदा चढाउँदा।
झाँक्री अरू देउताहरू चढाउँदाखेरि यी खाबा भनिन्छ यसलाई। खाबा यसरी पकाउनुपर्छ। तल घिउको बानमा चोखा राखेको धुपमा चामलको अघि पिसेको कोदाको पिठो, एक चामलको पिठो, अनि सिलौटा लोहोराले पिसेको चामलको पिठो, अनि रगटेर बेसार अरू मिठा मिठा परिकारहरू राखेर यसरी खाबा बनाइन्छ।
हजुर। हो, अब अहिले सुरुमा खाबा तयार हुन्छ।
खाबा घिउमा चोखा राखेको धुपमा मजासित पाक्नुपर्छ।
हो
पाकेको मात्रै देउता खुसी हुन्छन्।
हो।
अनि धानको लाभा भुट्दाखेरि जति धानका कति नरहिकन, धान नरहिकन पुरै फुला उठ्यो भने देउता खुसी भयो भनेर
ए अनि धान यो उछिटियो नि केही फरक परेन
त्यतिखेर त उछिटिएको धेरै राम्रो हो नि भगवान्।
हो है? चारैतिर सबैतिर गयो नि त होइन? हो, एकदम एकदम।
सबैतिर प्रसार हुन्छ।
यो चाहिँ एकदम ठुलो कुरो रहेछ कि यसरी भुट्दाखेरि यो उछिट्टिन पर्ने रहेछ कि, जसरी यो उछिट्टियो त्यो उछिट्टिएको धेरै राम्रो रहेछ कि। हस्,
यसरी राखेको लाभा भनिन्छ यिनलाई।
हो
धान जति पुरै फुलेर फुला उठे धान नरहिकन त्यो धेरै राम्रो देउता खुसी भएको, देउताले दिएको भनिन्छ हामीले।
हो हो। त के के तयारी भइसक्यो?
अब ठाउँ ठाउँ लाने, अब भाग हुँदैछ।
अब आज हामी पूजाको लागि अब यो विभिन्न भागहरू यसरी चाहिँ बनाउँदै हुनुहुन्छ। यी कुराहरू पनि हामीले समावेश गऱ्यौँ। उहाँ पूजा गरेका दृश्यहरू पनि हामी देखाउनेछौँ। धेरै कुराहरू यहाँ जुटिसकेका पनि छन्। यतातिर उहाँले चाहिँ मिलाउँदै पनि हुनुहुन्छ यसरी। अब यहाँ के के तयार, ती पहेँला के हुन्?
कुकरमा
यी पहेँला राखेका दुनामा
यी खावा लावा खावा
खाबा,
रोटी, पहेँला रोटी, सेता खिर,
रोटी र खाबा।
यता के
ती लाभा
लावा अनि खावा।
लाभा खाबा, अनि ती अचेता खिर,
खिर।
यो अझै त होइन, यो गाईको दुधमा पकाएको खिर।
ए खिर,
अब गाईको दुध अलिक कमै
खिर हो। थोरै भएको होला, अलिक त्यस्तो देखियो। ठिकै छ, ठिकै छ, ठिकै छ।
कमी हुन्छ। त्यसो हुन्छ।
आज कति ठाउँमा चढाइन्छ अरे बुवा?
आज छ जग्गा।
ए सबै तयारी गरिरहेछ होइन? यदि एउटा मन्त्रै भएको भए त अघि नै सकिन्थ्यो हामीले,
अब सामान बनाइसकेपछि त यतिकै जग्गा भए त बेर लाग्ने थिएन नि बाबु।
यो बेर लाग्दैन। ल अब हामी माथि जाँदा हुन्छ होइन सरसफाइमा?
अब जाने हो।
म जाँदै राखौँ?
अब हुन्छ, सँगै गयो नि हुन्छ।
हस् हुन्छ। ल हामी त्यहाँ गएर सरसफाइ गर्दै राख्छौँ, फेरि यो लिन आउनु पऱ्यो भने आउँछौँ है। ए अब हाम्रो विनोद भाइ र कृष्ण भाइ भएर यो नागको यति राम्रो सफाइ गर्नुभयो। यस्तै झाडी भएको थियो यता उता जस्तो देख्नुहुन्छ तपाईँहरूले, त्यस्तै किसिमको झाडी यहाँ थियो। र यो नागको सेवा खानको लागि हाम्रा युवाहरू, यो हाम्रो हिन्दू राज्य हो, हिन्दू धर्म हो र यसको रक्षाको लागि उहाँहरू यसरी खट्नुभएको छ। तर आज यो देश हिन्दू राज्य नहुँदा हामी साह्रै दुखी पनि छौँ होइन। हामीले हालेका भोटहरूको दुरुपयोग गरेर उनीहरूले सत्तामा पुगेर यो क्रिस्चियनहरू, यो अरू अरू धर्महरू भित्राएर यो धेरै चाहिँ यो घाटा पनि भइरहेको छ। र आज हाम्रा यस्ता शक्ति भएका नाग देवताहरू, विभिन्न देवी देवताहरू यिनीहरू लोप हुँदै गएको अवस्था छ। र हाम्रो युवा भाइहरू, प्यारो भाइहरू भएर यी नागको थानमा एकदम राम्रो सफा, यति सफा त यो सालसम्म मैले दुई चार पटकसम्म यहाँ भिडियो बनाएँ, तर यति राम्रो र यति सफा मैले देखेको थिइनँ। र हाम्रो विनोद भाइ पनि हुनुहुन्छ, एकदमै राम्रो बनाउनु भएको छ होइन बाबु? सफा।
हजुर दाइ, अब यसो मौकाले पाएको नि त, धेरै वर्ष बाहिर बाहिर कता कता भयो नि त। अहिले चाहिँ घरमा भएको बेलीमा सेवा गर्ने मौका हो यो।
यो सेवा गर्ने एउटा मौकामा यो मौका छोड्नुहुन्न भन्ने भयो, बिहानै आउनुभयो होइन?
बिहानै नुहाइधुवाइ गरेर यसै सफा गरौँ भन्ने हो।
हजुर आउनुभयो हो।
नागलाई चाहिँ मान्नुपर्छ। अरू नाग र पितृ देवता मानियो भने अरू देवता नमान्ने नै आफूले आफ्नो खुसीको कुरा भयो। सबभन्दा हाम्रो हिन्दू धर्ममा चाहिँ नागलाई र पितृलाई एकदम मान्नुपर्छ भन्ने बाबुबाजेले भनेको कुराहरू सुनेको सुन्दै आएको।
मान्नुपर्छ हो।
अहिले हामीलाई नै त्यही लाग्छ, त्यो गरम गरम भइहाल्ने कि मनमा चाहिँ त्यस्तो हुने।
हो
अरू बेला अहिलेसम्म भोक लागिसक्थ्यो, अहिले आजै मतलबै छैन।
हो, एकदम ठिक।
त्यही हो, पूजा भनिसकेर
एकदम पूजा भनिसकेपछि, नाग देवता भनिसकेपछि छुट्टै आनन्द आउँछ कि होइन? बेलुका यतिको पूजा गरेर गइसकेपछि त मनमा आनन्द, हर्ष, एउटा छुट्टै किसिमको त्यो शक्ति चार्ज हुन्छ कि।
आनन्द आउँछ। हो, अब बाबुबाजेले भन्नुहुन्थ्यो, अब यो हाम्रो नाग, यो पहेँटो, यो ठाउँलाई नै रक्षा गर्ने देवता हुन् भन्नुहुन्थ्यो के।
हजुर
हाम्रा यी बाँसुरी नाग आफ्नो आस्था हो सबभन्दा।
हो, त्यही हो, त्यही। धेरै राम्रो बनाउनु भयो, म पनि सहयोग गर्छु। र हाम्रो कृष्ण भाइले पनि यस्तो राम्रोसँग फान्नु भएको छ है। भाइ आराम हुनुहुन्छ? एकदम सरसफाइमै जुट्नु भएको छ। अनि पोखराबाट कहिले आउनुभयो?
म हिजो बेलुका।
हिजो बेलुका आउनुभयो, त्यसपछि बिहानैबाट यहाँ खट्नु भएको छ होइन सरसफाइमा। ल एकदम राम्रो बनाउनु भएको छ, साह्रै खुसी लाग्यो है। र यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यसरी नाग देवतालाई जब कृषकहरूले मकैहरू उत्पादन गरिसकेपछि सबभन्दा सुरुमा नाग, झाँक्री होइन, अनि आफ्नो चाहिने अब देवताहरू जुन कुल देवताहरू त्यस्तो चाहिँ दोखला भनिन्छ होइन, त्यसलाई पहिला सुरुमा चढाएर यसरी खानुहुन्छ। र यसरी पहिला ल्याएर मकै यसरी चढाएर पनि नाग देवतालाई राखेर उहाँहरूले पूजा गर्नुभएको छ। पहिला हाम्रो हिन्दू धर्मअनुसार के छ त भन्दा भगवान्ले यो सृष्टिमा दिएका यी उत्पादनहरू पहिला भगवान्लाई नै चढाएर हामीले सेवन गरिन्छ भन्ने कुराहरू हामी यहाँ देख्न पाउँछौँ। एकछिनमा हामीले यहाँभित्रका नागलाई हामीले यो ढुङ्गाहरू निकालेर पनि अब यहाँ देखाउँछौँ। अहिले हामी अलिअलि पनि यहाँ नागको थोरै चित्र हामीले योबाट पनि देखिएको छ। र एकछिन चाहिँ मैले पनि यसो नाग देवताको काम गर्नुपर्छ होइन, थोरै भए पनि हात लाउनु पर्छ कि, थोरै काम भए पनि यो सरसफाइहरू गर्नै पर्छ कि।
सबभन्दा भनेको ईश्वरलाई हरेक कुरालाई सरसफाइ भनेको धेरै ठुलो कुरा हो क्या। अब प्राकृतिक रूपमा अहिले यसरी झाडीमा खास होइन, भगवान्लाई हामीले कङ्क्रिटमा र फलामहरूमा राख्ने होइन के, भगवान्लाई राख्ने यसरी खुलै हो।
सफाइ र
अलिअलि झाडी भएर पनि केही फरक पर्दैन पर्नलाई होइन, तर के हो भने हामीले पूजा गर्दाखेरि राम्रोसँग चाहिँ सरसफाइ चाहिँ गरेको हुनुपर्छ। त्यसपछि यसलाई हामीले ठुल्ठुला मन्दिरहरू त्यो बनाउने होइन कि, यस्तै प्रकृति जे छ नि त्यसैलाई हामीले त्यसलाई मान्नुपर्छ।
जे छ त्यही
बरु अरू अरू बाहिर संरचना बनाउने, तर यसलाई घेरेर ठुलो मूर्ति ठुलो मन्दिर बनाउने होइन क्या। यो प्राकृतिक रूपमा यो जे छ नि त्यसैलाई संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ क्या।
बल्ल पो पुरानो हाम्रा पछि पहिला यस्तो थियो भन्नु
त्यो हुन्छ। र भगवान्हरू कहिल्यै पनि खुला आकाशमा खुला प्रकृतिमा पानीसँग योसँग उहाँहरूसँग दिव्य शरीर हुन्छ। उहाँहरूलाई पानीले असिनाले घामले केही फरक पार्दैन। उहाँहरू भनेको खुला यो प्रकृतिमा चाहिँ के हुनुहुन्छ, रम्न चाहनुहुन्छ। जस्तो हामीलाई कुनैले लगेर जेलमा हाल्यो भने हामी आत्तिन्छौँ कि आत्तिन्नौँ? त्यसरी धेरै मन्दिर बनाएर त्यो बनाएर घेर्न पर्दैन कि कङ्क्रिटले। त्यो मैले चाहिँ त्यसमा धेरै लगानी खर्च गर्न पर्दैन। जस्तो यहाँ आउने भक्तजनलाई बस्ने बास चाहियो भने ती चाहिँ हामीले बनाउन सकियो, त्यो कोठाहरू त्यो त्यस्ता चिजहरू बाटाहरू अरू छुट्टै बनाउन सकियो।
पूर्वद्वार
तर यो जुन मौलिक छ नि जे, त्यो भगवान्लाई त्यसरी नै छोडिदिनुपर्छ कि जहाँ पनि होस्, मधुकुण्ड होस् जहाँ तै त्यो हामीले गर्नुपर्छ कि। यसरी चाहिँ हेर्नु त नाग देवताको एकदम ठुलो शक्ति छ क्या। हामीभित्र पनि नाग हुनुहुन्छ क्या होइन, बासुकी नाग, यक्ष नाग, किन्नर नाग, अनेक नागहरू हुनुहुन्छ नि, काली सेती सोना, हरेक नागहरू हुनुहुन्छ कि।
हुनुहुन्छ।
यो हो, यस्तो पनि सर्लका निकालिदिउँ होइन, यसरी गर्ने हो कि सफा। पूजा गरिसकेपछि मजाले गर्ने हो कि राम्ररी, एकदम राम्ररी,
हो
त्यही हो, काम पनि त्यही हो।
पुरै भक्तिपूर्वक गर्ने हो कि नाटक गर्ने होइन क्या हामीले।
हो,
अब अहिले हजुरहरू यो आधी घन्टा अगाडि आउनुभयो होइन, यत्रो सफा गर्नुभयो।
आफ्नो 100
अब उहाँहरू बाहरू आउँदाखेरि उहाँहरूको मनै खुसी हुन्छ कि, वा हुन्छ कि मान्छेलाई।
देख्ने बित्तिकै वा भइहाल्छ कि मन्दिर जाँदा कस्तो
म है छक्क परेँ यहीँ आउने बित्तिकै भाइहरूले यत्रो गर्नुभएछ भनेर एकदम भयो। ल सबै दर्शक साथीहरूले यसरी नै पूजा गर्नुहोला है। हामी उताको सरसफाइ एक ठाउँमा हामीले राम्रो सरसफाइ गऱ्यौँ, अब यो लिएर जाने हो।
अब पाला नभएको ठाउँमा पाला चाहियो, बत्ती चाहियो, नत्र धुपालेपछि घिउवालेपछि उठेर जल्छ पालामा।
तल भाइहरूले गर्दै हुनुहुन्छ, माथि चाहिँ राम्रो सरसफाइ भयो। अब यता नि तयारी गर्दै हुनुहुन्छ, नआत्तिकन गर्नुहोस्।
अनि गाईको दुध चाहियो,
अब हामी नागको पूजाको लागि सबै सामानहरू लिएर भाइहरू जाँदै हुनुहुन्छ। ल यता अब सबै रेडी बनाइसक्नुभयो, अब हामी लिएर चाहिँ जाँदैछौँ।
त्योसँग छपाएको भयो।
को लागि हेर्नुहोस् भाइहरू, दुईवटा भाइले यो थान आज धेरै राम्रो सफा गर्नुभयो, आगो ल्याइसकियो। फेरि यहीँ राख्छु कि
अध्यक्ष म उठ्छु, उपाध्यक्ष त उठ्छ।
यहाँ यो नागचक्र यो थालीमै छन् कि
हो, सबै देखाइन्छ हामीले।
तामाको थालीमा छन्
यहाँ राख्ने कि भाइ होइन, यहाँ राखेपछि हजुरहरू बोलेको सबै आवाज त्यहाँ आइरहेको छ क्या।
के
पल्टिएछ। यी पनि निकाल्ने हो त यी ढुङ्गाहरू,
कुन पर्दैन, यता निकालेको नि,
यो नागलाई माथि फर्काएर राखेको बा,
यी त निकाले हुन्छ नि त, यी तिनवटा त
यता राखेको कि
त्यो नागलाई
मासको
आऊ त फुक न, आऊ त बाहिर चिसा
बाहिर जलाउनु त हुन्छ होला नि।
म हजुरहरूलाई ल भन्नुहोस् नजिकैबाट
हुन्छ।
खाने जस्तो अलि
नागको दर्शन गराउँदैछु। बुवाले अब सरसफाइ गर्दै हुनुहुन्छ, नागको नाग हुनुहुन्छ।
तीव्र औली आएर भएको छ।
ल अब चट्ट पूजा गर्नुहोस्।
ओहो हुन्छ त्यहाँ हुन्न अङ्कल, स्ट्यान्डै अगाडि होइन, ओल माथिपट्टि राख्नु।
नागले त मकै त च्यारप चुरुपै खाँदैन नि।
बेला हो कि यो बेला र म यहाँ छानछान लिपिदिन्छु।
ल अब यहाँ पूजाहरू जे जे गर्नुभएको छ दृश्य पनि हामीले यहाँ हेर्न पाउँछौँ।
सक्नुहुन्न यता।
ल यो पुछियो पार। ल ल ल ल गर त।
म बसेपछि त यसो गर भन्ने यसो गर हो कि बस गर्दा निकाल्छु। सिलाको कपडा त हाल्दिनँ, दुनियाँ हाल्न पऱ्यो। लाइटर छ बाबु त्यहाँ आउट के छ।
ल अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ विधिपूर्वक यहाँ के कसरी चाहिँ पूजा हुन्छ, के कस्तो हुन्छ, हामी सबै चाहिँ
हे परमेश्वर बासुकीनाथ, हे महात्मा,
त्यहाँनिर
यहाँ चर्लक्क देख्न सक्छौँ।
हे परमेश्वर
ल अलिकति
बासुकी नाग हेरी परमेश्वर नागमणि सबभन्दा ठुला महाराज बासुकी नाग परमेश्वर, हजुरको थानमा सफा यसलाई पुछ्न पर्यो ओबामाले यो दिइहाल पुछिएछ।
त्यसलाई पुस्यो छु।
म गङ्गाजीको परमेश्वर,
त्यहाँ त लिपिहाल्यो।
अब हामी पुरै हेर्न सक्छौँ कसरी नागको पूजा के कसरी गरिन्छ भनेर सबै कुराहरू हामी यहाँ हेर्न सक्छौँ, देख्न सक्छौँ।
ल गङ्गाजीको परमेश्वर।
गुरु माइक यहीँ राखिएको छु, हजुर बोलेको यहीँबाट आउँछ है, त्यहाँ त्यहीँ छ, त्यही यहाँ हेर्नु, त्यहीँबाट हजुरले कोही कोही कुराहरू बोलेर गर्न पर्ने बोलेरै गर्नु है।
ल हस्, देखेछु देखेछु। अब हामीले नागको बासुकी नागको थानको सफा गर्दैछौँ। पुराना कुराहरू पोहोर परार चराएका राखेका कुराहरू सबै हटाउनुपर्छ, सबैले जाने राम्रो।
मैले पुसिसकेँ पुस्नु त।
हजुर,
अब त्यहाँ त केही उ गर्ने हो। अब त जौती पानी गाईको गोबरले लेप घस गर्ने, कुण्ड सुन्ड बनाउने। हुन्छ बाबु हुन्छ।
यो श्रावण महिना भएको हुनाले हामीले श्रावणमै महिनामा चराएको बनाएको। यो नागको शिर उत्तरतिर हुनुपर्छ भनेर उत्तरतिर बनाएको, उत्तरतिरै रूपमा राखिएछ। नागपञ्चमी पनि प्रायः साउनै महिना पर्ने भएको हुनाले यहाँको मूर्ति नागको मूर्ति उत्तरतिर फर्काएको बनाइएको छ। अब कथम कदाचित हामीले त्यो सधैँ उसमा चढाउन पाइएन भने पनि रोकियो, विभिन्न कारणले केही कारणले रोकियो, जुठो सुतीहरू अपसोच केही परेर चढाउन पाइएन भने र सबै रोकियौँ भने श्री पञ्चमीमा चढाउने चलन छ। त्यही पनि भएन भने मौसम अनुसार बार महिना अनुसार ती 3 महिनामा नागको शिर फेरिन्छ। अहिले श्रावण महिना भएको हुनाले नागको शिर उत्तरतिर हुन्छ। अब दक्षिणायन भएपछि दक्षिणतिर क्रमशः पूर्वतिर फर्काउँदै नागको शिर बदलिरहन्छ। त्यसअनुसार नागलाई महिना कुन हो त्यही अनुसार ती 3 महिनामा फेर्ने भएको हुनाले कुन महिना कसरी चढाउने हो त्यसमा यसको कुरा पात्रमा पनि लेखिएको छ। त्यसो भएर हेरेर मात्रै चढाउनुपर्छ। यहाँ हाम्रो बासुकी नागलाई अहिले अब गाईको गोबरले लिपेर सफा गर्दैछु, गरिँदैछ। जल चाहियो बाबु। पहिले नाग नागिनीको सफा गर्न पर्यो नि, पहिले बासुकी नाग अनि नागिनी अनि अङ्गरक्षक धोकेपालेहरूको सफा गर्नुपर्छ, चढाउनुपर्छ।
यहाँ त अब यो त पछिसम्मको ठुलो इतिहास रहन्छ कि यो त।
ए नर त्यो त माथि तल त्यति हो, माथि त त्यो काँचो खान्दा उता चिसा
भोलि हजुरले यसरी पूजा गरेको आज मैले ती सबै ल्याएर रेकर्ड गरेको छु नि, माइक साइक सबै सिस्टम।
कोइला सकिन्छ छैन, तल नखोज न,
भोलि यो हाम्रा पुस्तौँ पुस्ता नाति पनाति भनौँ न, हिजो
तल त्यो कोइला खानु कि अलिकति
सबैले हेरेर
अस्तिका हाम्रा हजुरबाहरूको त शास्त्रमा मात्रै
अलिअलि
भुलिहाल्यो नि यसै यही भिडियोलाई हेरेर चढाउनु होला।
पाइयो, शास्त्रमा पाइयो होइन। अहिलेको त बोलेकै हजुरै बोलेको शब्द हजुरकै भिडियो हेर्न पाइयो। जस्तो हामीले कृष्ण भगवान्को अहिले हेर्न
दाइ कता जानुभयो?
उता जानुभयो।
पाइन्न।
मैले दाइलाई सोधेर गर्ने, मभन्दा जेठो दाइ हो।
दाई ल आउनुहोस्,
हरेक कुरा गुरुको आवश्यक पर्छ।
भएको दाइ क्या, भएको दाइ।
गुरु त दायो नि त।
त्यहाँ चाहिँ बुवाले धेरै कुराहरू त्यहाँ मिलाइसक्नु भएको हामीले देखिसकेका छौँ। लगभग अब धेरै कुराहरू बुवाले त्यहाँ पूजाआजामा मिलाइसक्नु भएको छ, हामीले निरन्तर हेर्दैछौँ। ल अब चाहिँ हामीले अब निरन्तर पूजा सुरु गरेका छौँ र हाम्रो गुरुले पूजा गरिराख्नु भएको छ। सबैजनाले भक्तिपूर्वक आजको नागको यो पूजालाई हेर्नुभयो, दर्शन गर्नुभयो भक्तिपूर्वक भने तपाईँहरू यहाँ आउन पाउनु भएको छैन, तपाईँहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ भने पनि तपाईँहरूका मनोकाङ्क्षा, तपाईँहरूले नागसँग सङ्कल्प गरेका कुराहरू तपाईँहरूका सबै पुरा हुनेछन्।
कतिवटा कलश हुन् दाइ यहाँ राख्ने भएको जति होइन। कुकुन पाँचवटा हुने भएर, कुकुन पाँचवटा हुने भएर।
जति भए पनि राख ल हौ, भइहाल्छ। यो त कुना त्यहाँ
ल
उहाँले पूजा गर्दै हुनुहुन्छ, हामी यो सबै खिचिराखेका छौँ।
अब
र आफ्नो आफ्नो ठाउँबाट जो यहाँ आउन पाउनु भएन, जसले आफ्नो आफ्नो नाग पूजा गर्न पाउनु भएन,
दुलो बाल्न चिसिँदैछ।
पानी पियो कि
उहाँहरूले यो पुरा भिडियो हेरेर सम्झेर गर्नुभयो भने तपाईँहरूका मनोकाङ्क्षा, तपाईँहरूले नागसँग चाहेका कुराहरू सबै पुरा हुनेछन् र तपाईँहरूका ठुला ठुला समस्याहरू टर्नेछन्।
अर्कोले एउटा ज्योति थप
थोरै भएको छ कि अङ्कल? घिउ भित्र भिजेन क्या?
सब भित्र छ। त्यो पौलेन के, पौलेन त्यो
चिसिँदैछ।
अलिक चलाउनु लाग्नु घिउ।
ताताले पौल्न पाउनु न पौलेन क्या होइन।
तान्छ कि तान्छ त्यहाँ बत्तीले, त्यहाँ पानी पऱ्यो के पऱ्यो।
कृष्णम करोति कृष्णम करोति कल्याण आरोग्य सुख सम्पदा हाम्रो शत्रु विनाशयति दीपज्योति नमस्तुते भगवान त्यही नभनेर
त्यसरी अडाएको छ। अर्को ल्याएका भए जस्ता नि अडिन्छ पानी।
ल ल ठिकै छ।
हाम्रा बाको भिडियो खोजेको कहीँ पाइनँ मैले, सिलबारी यहाँसम्म छ भन्थे। अब त्यो क्यामेरा कता नै उति बेला युट्युबमा हाल्दैन, केहीमा हाल्दैन।
त्यही छ
बाको यसो हिँडेको भिडियो क्यारे त्यो अरे त्यो चोरी चुनाव
छ अरे।
हे परमेश्वर
सिलबारी यस्तो
पहिलाको त बाबुहरूको त अब चाहिँ फोटो मात्रै हो नि, अरू त खासै के कोही कोही त अझ फोटो पनि पाइँदैन।
त्यो फोटा भयो है। हो त नि, कस्तो के छ
हामीहरू ठुलो हुँदाखेरि हाम्रो बाबाको त छैन कहीँ, मैले देखेको छैन।
भिडियो छैन, फोटो त छन्।
तर अलिअलि होला।
फोटो छ, भिडियो छैन।
कसको टुक्रा भयो। हे परमेश्वर, हे परमेश्वर बासुकीनाथ परमेश्वर, आज हामी नागपञ्चमी पारिकन श्रावण महिनामा उत्तर पारेर हजुरहरूलाई चढाउँदैछ। जहीँ भए पनि आफ्नै थानमा आएर बस्दिनुहोस् र हामीले जे जति सक्यौँ, जे जति टक्रायौँ, सप्रसन्न भएर लिई आशीर्वाद दिई सबैको कल्याण गरी गरिबक्सिसलाई परमेश्वर भनिकन हजुरलाई दिएको कलश। हे परमेश्वर, सबैको रक्षा गरिरहनु भएको छ। अझ थप बढी सहयोगको आवश्यकता, रक्षाको आवश्यकता छ परमेश्वर। सबैको कुकर्म गर्ने बुद्धिहरू हराउँछ परमेश्वर।
त्यहाँ भयो भने अहिलेको अब नयाँ जमानाले फेरि माथि यसरी टाँगा।
वर्तमान परिस्थितिमा यस्तै भएको हुनाले
फेरि घन्टीमा झुन्डा दिनुहुन्छ क्या? ठ्याक्कै
हुन्छ, भित्र नागपुरी छन् के अरे हाम्रो, अब
हेरिया झुन्डा दिनुहुन्छ कि एकछिन उहाँ क्यामेरामा नि आइराख्नुहुन्छ कि मिल्छ त्यहाँ यसो छेडेर
हो।
मिल्छ छेडेर।
हेरिया छेड्नु नि यसो हो, त्यहाँ एक ठाउँमा ट्याक्कै झुन्डा दिएपछि
पानी छ, पानी पानीमा
बलिया प्लास्टिकको हुनुहुँदो रहेछ। हो त्यसो भएपछि त्यता देखिहाल्छ क्या।
त्यो हेरौँ है त,
हो त्यसो
यसो उत्तरतिर फर्काएको हुनाले नि शिर उत्तरतिर हो नि यसरी। ल यो आजकल यहाँ हाम्रो त बासुकीनाथको थालीमा नि छ, सकुरु नभएर मूर्ति पनि छ। मूर्ति पनि नभएको ठाउँमा र थालीमा नि नकोरिएको ठाउँमा र अथवा चामलको पिठो पनि कुनै नागको नबनाएको ठाउँमा आजकल धेरै फोटोमै, नागको फोटोमै पूजा गर्ने चलन भएको हुनाले, नागको फोटो प्रशस्त भएको हुनाले हामीले नागको फोटोसहित फोटो मूर्ति थालीमा गरेर राखेका छौँ। परमेश्वर हेरी परमेश्वर बासुकी नागको मूर्ति उत्तरतिर शिर भएको हुनाले उत्तरतिर बनाइएको छ।
पिठोको बनाउन यहाँ अब चामल खाने नै नक्षत्र छन्, त्यसले गर्दाखेरि पनि पर्दैन।
परमेश्वर भनिकन नाग अब हात पाउ धुने पानी ल्याउनु त दाइ, अब के गर्नु पर्यो?
ल ल ल, त्यही दिनमा चाहिँ मैले
ल पुरा सुकाउनु है दिदी।
छिटो हेरी परमेश्वर, मैले वरण गरेँ। हेरी परमेश्वर हजुरलाई परमेश्वर नाग बासुकी नाग परमेश्वर बासुकी नाग परमेश्वर बासुकी नाग्ने परमेश्वर तिम्रा ढोके पालेहरू हेरी परमेश्वर यहीँ भए पनि आएर बस्नु।
भाइले त्यहाँ
हे परमेश्वर अङ्गरक्षकहरू आएर क्षेत्रीयहरूको रक्षा गर्नु हेरी परमेश्वर।
ल हात पाउ धुने पानी
हे भगवान् हेरी परमेश्वर हजुरहरूलाई आमन्त्रण गरेँ, कहीँ भए पनि आएर बस्नु।
बाहिर राख, हात पाउ धुने पानी
यहीँ राख्नु हेरी हात पाउ धुने पानी यदि यहाँ आइदिन पऱ्यो परमेश्वर।
भित्र ठाउँ पुग्दैन कि।
परमेश्वर यसो गरौँ त, एउटा धुन भयो, मैले एउटा धुन म जल राख्छु। ल हजुरले राख्नु त। ल भयो, चारवटा धुन, चारवटा गरौँ दाइ, आठवटा पुगेन नै है।
हुन्छ।
अब नपुगेपछि भगवान्सित क्षमा याचना गरेँ। अब उ ल्याउनु,
अब पहिला
उ गर्नुहोस्।
अगरबत्ती नि यसो लगाइदिनुहुन्छ अङ्कल?
ल्याउ, त्यहाँ जलाएर हेर, त्यो गोबरको उसमा त्यतै राख है।
त्यता जलाएर
बाहिर पाल्न पाइन्छ, भित्र बाँसका अलिअलि अगरबत्ती छैन, किनभने बाहिर बत्ती नि निभ्न सक्छ।
पहिला के
मलाई लाभा दिनुहुन्छ कि खिर?
लाभा रोटी खाबा खिर, खिर अन्तिममा हो।
ल ल्याउनु त त्यसो भए लाभा ल्याउनु।
खाबा
मैले मलाई कुण्डमा चढाउनु ल्याउनु, अरू त चाचाडा हरेक कुराहरू चाचाडा गर्नुहोस्।
त्यही त भन्दैछु
अब आठवटा दुना पुगेन। हेरी परमेश्वर छर्के फुलपातीले सिन्दुर हे परमेश्वर हेरी परमेश्वर हे परमेश्वर
लाभा रोटी खावा खिर सबभन्दा लाभा रोटी खावा खिर।
बालेमा बुवातीमा छ।
हिजो भएको
हेरी परमेश्वर बासुकी नाग नागी परमेश्वर।
ठिकै छन् अहिले।
हिजो आएको।
दबाई खानु सुत्ने तागतै छैन।
तोड्छ नि त्यो टाइफाइडै तोडिदिन्छ टाइफाइड दबाई भए जस्तो हुन्छ।
च्याप्पै 10 दिन जवानी टिकटमा दबाई
टाइफाइड
दुना ए दुना राख्नु सबै ल्याउनु, लाभा रोटीमा ठिक गर्ने
सेलाइनमा दबाई खान्छ र त्यसले काम गर्दैन।
खाबा
चिनी।
2 राति र 3 रात मेडिकलमा भर्ती भएर बसेको
कति साथमा कति हो?
केटारी थिएँ छोरा।
फौजीहरूले त मेडिकल सुविधा पाइन्छ, हाम्रो पाइन्न नि। दिन्छ मेडिकल सुविधा दिन्छ,
मेडिकलको पैसा दिन्छ
हुन्छ बिल उहाँ जमाएर दिन्छ।
होइन, महिना महिना 1000 रुपियाँ आउँछ, त्यति हो।
त्यो 1000 रुपियाँ त मेडिकल अलाउन्स दिनुभएको
त्यो नआउने बनाउनु मिल्छ क्या त तपाईँहरूको नि?
हामीहरूको मिल्दैन अहिले, मिल्दैन।
मिल्दैन?
आर्मीहरूको मात्रै, हाम्रो मिल्दैन।
नै उस मिल्छ कि नमिल्छ अब तिमी।
मिल्छ होला क्या दाइ, मिल्छ जस्तो लाग्छ।
मिल्दैन क्या, क्याम्पले उ गरेको छैन क्या, क्याम्पले गर्नु पऱ्यो नि। आर्मीहरूको सबैको छ, हामी सिभिलियनको त्यसमा अहिले साटो गरेको छैन।
अनि यस्तो छ भने उहाँ हजुरको के हुन्छ भने वहीँ हुन्छ भने वहीँ चाहिँ एडमिसन जमा गराउनु सक्ने भने बिल हुन्छ।
बाहिर अलिअलि अन्त सोनी मेरी पनि भन्नु है। अन्त
ल हे परमेश्वर, पहिले नागका छानामा हामीले कुण्ड बनाएर ढुङ्गाको मूर्ति ठड्याएर बनाएर पहिले कुण्डमा फुलपाती राखेर गाईको गोबरले लिपेर टिकाले वरण गरेर अनि पहिले त्यसपछि चारवटा दुनामा सधैँ आठमा राख्ने गरिन्थ्यो। अहिले दुना अलि नपुग भए बर्खाको समय भएको हुनाले
माथि चाहिँ नि यो कपास टाँगेको
टाँगेछ
यतापट्टि माथिपट्टि लिएर म ठिक्क बनाइदिएछु गोबर लाएर।
अगाडि
भएको हुनाले कुण्डमा हामीले पहिला
गर्दा गर्दै
3 जग्गा 4 जग्गा 3 जग्गा बनाऊ न, म ठिक्क बनाइदिएछु।
लाभा लिप्नु होइन,
कुन गोबर त तिम्रो लाऊ भनेको नि, अलि हटाउन त फेरि बस्दैन उक्कन्जा।
चिसो छ क्या, चिसो चिसो बाबु। परमेश्वर
नागालाई अरू धागाको ज्योति त्यस्तो ध्वजा होइन, नागाको त प्युरी नै हो। फुल पनि
प्युरिने हो टाँस्ने गाईको गोबरले।
अरू फुल पनि बढीमा सेतो चढाउने अरे।
त्यहाँ उसका मालतीय फुल छन्, कान्छीले कसले टिपेर ल्याएछन्, कहाँ भइछ फुलै राख्ने हो। ल कपास अब त
ल अब त्यसरी पनि राखिदिन्छु नि।
राख्ने हो।
चढाउ
सुरुमा यो पातीमाथि कुण्ड बनाएर ढुङ्गाको लाई नाग मानेर बासुकी नाग, नागिनी र अङ्गरक्षक र अनि ढोकेपालेहरू बाहिर बनाएर पहिले राखिन्छ। अनि त्यसपछि पहिला लाभा राख्ने, अनि त्यसपछि रोटी राख्ने कुण्डमा, त्यसपछि अनि रोटी राखेपछि अनि खिर राखेपछि अनि बल्ल खाबा। होइन दाइ? ए खाबा पहिले रोटी, पहिले लाभा रोटी अनि खाबा, अनि त्यसपछि खिर राख्ने।
लाभा रोटी खावा खिर
अहिले मैले खिर राख्दैछु।
लास्टमा गुलियो गुलियो होइन, लास्टमा
हेर नाग्दै सुरु लास्टमा खिर राखेपछि
यहाँ धुप हाल्नु
यसको वैज्ञानिक कारण चाहिँ खिरले सबै वस्तुहरू त्यहाँ अडाइदिन्छ, मिठो बनाउँछ है।
त्यहाँ कोइला चाहियो कोइला
ल लाभा रोटी खाबा खिरहरू कुण्डमा चढाइयो। अब प्रत्येक दुनामा चार चारवटामा हरेक कुरा जसरी कुण्डमा राखियो त्यसरी नै चारवटा दुनामा लाभा। परमेश्वर नाग देवता परमेश्वर अङ्गरक्षक अब खाबा खाबा
रोटी
ल्याउनु त नि, त्यसो भए खाबा।
त्यही राखिदिन्छु।
यी त खाबा हुन्,
रोटी हुन्।
यो रोटी हुन् सबै चारवटा दुना रोटी।
अँ
परमेश्वर लाभा रोटी परमेश्वर चावडा
चाउरे राख्यौ।
चारवटा राख्यौँ नि।
ल ल ल ल,
1 2 3 4।
सबै हाम्रो छर छिमेकी दाजुभाइहरू सबैलाई
अहिले धुप राख्दाखेरि हो त्यसरी सबै सम्झने।
यहाँ जति पनि परिवारले यहाँ नागको सामान ल्याएर पुऱ्याएर प्रत्येकको घरको नाम लिनु है,
हजुर ल त्यो त धुप हाल्ने बेला।
मैले प्रत्येकको नाम लिनुपर्छ।
ल
अब खिर
यो सबै भएर चाहिँ तपाईँको सम्झनामा सेवा गरेका छन्।
सम्मिलित भएर हामी सबै चाहिँ एकजुट भएर हामी चाहिँ उहाँ
रोटी चारवटा दुनामा खाबा, चारवटा दुनामा खिरहरू राखियो। अब राख्नुपर्ने कुरा उही खोइ लङ सुपारीहरू, लङ सुपारी, नरिवल। अब राख्नुपर्ने बाँकी के छ? अब धुप बनाउनु ल्याउनु। अब ए त्यो कपुरबत्ती यता ल्याउनु, त्यो त धुप त यता हाल्ने हो।
यो जलाइदिउँ कि जलाइदिउँ है?
कपुरबत्ती आग्नेयको है। पातीहरू खै, फुलहरू खै, फुलहरू कहाँ छन् त नि? फुलहरू यिनै हुन्।
सबै महँगा
महँगा भयो, हेर त्यो त्यहाँ रहेछन् त।
चढाउँदा चढाउने हो।
ल्याउनु ल्याउनु
अङ्कल
तर लिएर मैले त्यो पहेँला फुल लगाएको मन्दिर गएर लिएर
पातीमा राखेर हेरिहाल्यो।
ल न
तावा छैन। सरी ज्योति ज्योति अग्नि ज्योति ज्योति त थाना भन्दा यहीँ राखौँ नि त, ज्योति मात्र राखौँ
छ यतापट्टि अलि साइडमा राख्नुभयो।
के साइडमा
त्यहाँ भित्र होइन,
यहीँ जहाँ धुप हाल्ने त्यहीँ राख्ने हो कि होइन र?
अलग राख्यो भने फेरि हामी राख्दैन त।
फेरि यहाँ चलाइन्न, ती ढुङ्गा पो अहिले ती दुईवटा पो निकालिन्छ।
माथि माथि
अझ एउटा भए हुन्थ्यो छ यति नै हो।
छैन अङ्कल।
ल एउटा कुरो पनि यस्तै गरेको थियो। तामा उठ्छन्
कोइला छन् क्या त्यहाँ बिचमा छैन त छन्।
कोइला खोइ तलबाट ल्याउनु त अब, अनि धेरै चाहिन्छ अब बाँसको नपारेर
तल भन्नु त्यो तल।
ल बन्द कसको छुट्याउनु पर्यो ल्याउनु त, बन्द राखिदिनु पर्यो।
ल कसैको बन्धक छ भने पनि भनौँ है,
बन्द कसैको छ भने भनौँ है।
अब एक त देखाउनुलाई मलाई पनि देखाउनु पऱ्यो उता त्यहाँ हाम्रो घर
देखाएको भए धुप राख्दाखेरि हामीले सम्झेर
उहाँहरूले
काँक्रा सर्टमा हो ल।
ल मलाई सम्झिनु मैले
त्यो त सबै। अब हामीले धुप राख्दाखेरि के भनिन्छ भने अरू यहाँको अब ठिकै भयो, देश परदेश गोठ घर देश परदेश सबैलाई भनेर हामीले
ल ल सबै भइहाल्यो सबै हजुर ल ल ल म आएकै छु, ठिक छ।
स्वयं आएको छ।
धुप राखिन्छ।
ल ल ठिक छ। ल म
फेरि यो विनोदको चाहिँ नि
हेराएपछि केही न केही देखाउँछ नि कहीँ न कहीँ होइन होइन त्यही पनि अब बेला मौका छ त्यो
यो विनोदलाई हेराउँदाखेरि देखिएको हुनाले उठाइराखेको बन्धक। फेरि बासुकीनाथको चाहिँ तिम्रो मन्दिरमा हामीले ल्याएर चढाएका छौँ, स्वयं आफै पनि आएको छ बासुकीनाथ परमेश्वर। फेरि यी ज्योतिको काम हुन्न, ध्वजाको हुन्छ। नागार्थना ज्योतिको ध्वजाको काम हुन्न, ध्वजा त ध्वजा, यहाँ कपासको मात्रै ध्वजा चल्छ, यी ज्योतिको ध्वजाको काम चल्दैन।
कपास त सब रुईको हुने भयो, अरू त्यसो काम भएन।
झाँक्री भँगेर यिनमा धागाको ज्योति चल्छ,
सबै कुरा लेखेर हामीले व्यवस्था गरेर
नागा थाना चल्ने नि नागालाई।
धुप ल्याउनु त धुप र ज्योति
ल ल ल ल आयो।
के के गर्नुपर्छ त्यो पूजा गर्ने मान्छेले के गर्नु
फेरि यो बन्द त्यहाँ धुप राख्दाखेरि अनि राखौँला है त।
होइन ल्याउनु, बन्धक राखेर गर्ने। यो कसको बन्धको ल्याउनु त,
यो द्रोण प्रसाद ढकाल।
ल
कता ल्याउनु त ल्याउनु।
घटेर दिन्छु ल।
होइन
बस
विश्वास हामीले गरिन्छ, हाम्रो आस्था चलाउँदैछ मेरो विचारमा है।
अघि पानी बाँध्नु परेको भए पनि अहिले पानी पारेर पिछा माग्नु। हे परमेश्वर, द्रोण प्रसादलाई हेराउँदाखेरि तिमीले चेचौ बासुकीनाथ हेरे परमेश्वर, तिम्रा शरण तिम्रा पिछा तिमी भए पनि छोडिदेऊ, अरू भए पनि दबाइदेऊ। हे परमेश्वर, तिम्रा शरणमा छन्, हामीले केही जान्दैनौँ। हे परमेश्वर बासुकी नाग, तिम्रा शरण पिछा हे परमेश्वर, यत्रो हाम्रो बडा देउता भएर तिमी भए पनि छोडिदेऊ, अरू भए पनि धपाइदेऊ। हे परमेश्वर, यो द्रोण प्रसादलाई जस्ताको तस्तै खाने खेल्ने तन्दुरुस्त होस् परमेश्वर। यो चाहिँ ढाड दुख्ने अनि यस्ता पनि नहुन्। तिमी देखिएर हामीले बन्धक बनाएर उठाएर राखेकोमा फेरि बन्धक पनि हामीले तिम्रो मन्दिरमा ल्याइदिएका छौँ। अहिले उसैलाई पानी पारेर हे परमेश्वर हामीले बन्धकतिर छ
अब यतैतिर सर र बन्धकतिर सरेर अब हजुर भयो भने पन्साइदिनु, अरू भए पनि अब हजुर भयो भने छोडिदिनु, अरू भयो भने पन्साइदिनु भन्दै हजुरको मूर्ति ए फोटाहरू र उठाएका सामग्रीहरू यहीँ हजुरकै थानमा टक्राइदिएका छौँ परमेश्वर।
छोडिदिनु, अरू भए पनि धपाइदिनु।
आजका दिनबाट काँडो काँडे जिहोस् हेरी परमेश्वर, अघिल्लो भन्दा पनि अझ सुधार होस् हेरी परमेश्वर, धेरै राम्रो होस् हेरी परमेश्वर।
झ्याट्ट काँडो काँडो
यहाँ चढाइदिएको बन्धकै यहीँ हजुरलाई नै टक्राइदिउँ परमेश्वर भन्दै अब म धुपबत्तीतिर लागेँ है त।
राख्यो भन्दा अब यहाँ स्वयं मान्छे आएको थियो, अब यो फेरि नि गरिदिएपछि
ल
पछि है मेरो काम छ।
ल अरू के छ? के छ त?
कोइला अलि थोरै भयो निकालो त बाबु। अब त्यहाँ निभे नि केही फरक पर्दैन कि।
परेन ए ल
अब त यो धुप राखेको चाहिँ यो त कामै दियो।
जति धुप गयो त्यति राम्रो। यता अब गर्नु परेन
ल ल ल गर्छु नि। खोइ त्यहाँ फुलहरू त चढाउँदै चढाइएन त।
त फुल आएन नि, मैले भनिराखेको छु त।
यहाँ पाती छ अलिकति, यो चढाउ, फुल पाती सबै मानेर चढाउनु पऱ्यो नि।
ईश्वर फुलपातीहरू सबै मौसमअनुसार।
पाती लिएर आइन्छ, चढाउनु पऱ्यो नि।
उनले फर्सीका फुल पनि ल्याएको थिए यहाँ।
यो सिन्दुर चढाउ सबैतिर। ए
सबैको आउँछ त त्यो उता ल्याएर भन मैले त्यहाँ ल्याऊँ
सिन्दुर त छर्के,
अझ सर
मन्दिरबाट।
अझ छरे।
नागलाई जति त्यति रातो सलक्क पारेर राम्रो बनाउने हो, फुलपाती चढाउने हो, अरू चढाएर त कहाँ।
हेर त ऊ ल्याउनु त बाउ, लुणे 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 फुलहरू त सेतै म घर ल्याउँछु। ओ बाबुले देख्यो। हरि परमेश्वर फुल हो, झन् नागाथाना यहीँ उम्रेको फुल।
नागकै शक्तिले उम्रेको फुल हो।
हरि परमेश्वर, ए कति राम्रो फुल। म छर्दै चल जमिनलाई दिएँ भगवान्, त्यहाँबाट उत्पन्न भएका हुन्। हेरी परमेश्वर फुलपातीहरू हेरी परमेश्वर बासुकी नागमा हेरी परमेश्वर। ल हेरी परमेश्वर, हामीले कुनै कुरा भुलचुक भए पनि क्षमा याचना।
ल दुध राख्ने बेला भयो। ओए दुध ल्याइयो कि ल्याइएन?
हेरी परमेश्वर चढाउनु।
ढाड्ने नि
खै त्यो त छुट्टिआएकै
ए दुध ल्याउनु पर्ने, थाहा दिनुपर्ने फेरि। हो यिनै कुराहरू त
मैले त ऊ भनिराखेको थिएँ त। मै भागौँ, बोतलमा छ, बोतलमा छ,
होइन, सागर गरेर ल्याउँछु। ठुलो मान्छे गयो नि सागर गर्ने, जाऊ जाऊ जाऊ।
कसिएर गइहाल। बोतलमा छ, बोतल केहीमा खनेर
त्यो ठुलो बोतल त होइन है,
सानो हरियो बोतल छ के अरे, त्यो त चिन्यो मान्छे को जान्छ खै।
चिन्दछ।
उताको दुधै बोकेर आउँछ त्यो त। ओम सुहा, ओम सुहा, ओम सुहा, ओम। बाबु त्यहाँ उ गर्नु त, तिल कहीँ छन्, तिल तिल जाऊ।
ए उता चढाएर सुपारी लङ पनि उता राख्ने, लङ हो सुपारी।
ल अब बल्ल गर्नुहोस् है।
ल ल
ओम सुहा, ओ हरि ओम सुहा, ओम सुहा, ओम बासुकी, ओम बासुकी नाग सुहा, ओम बासुकी नाग सुहा। 108 पटक यसरी हामीले धुपको ऊ मिसाएर जौ तिल जौ ए तिल धेरै जौ थोरै चामल त्यसको एक भाग गरेर दान गरेर हामीले खिर पनि मिसाएर हेरी परमेश्वर हुमन गर्छ।
घुमाउँछ नि त दर्शक
अब केही पूजाहरू अगाडि बढिसकेको छ र हाम्रो गुरुदत्त बुवा र जनक ढकाल, गुरु जनक ढकालले आज चाहिँ यो पूजा विधि गर्दै हुनुहुन्छ र अहिले उहाँहरूले नाग देवतालाई यो विधिपूर्वक यो कामहरू चाहिँ गरिराख्नु भएको छ र हाम्रो विनोद भाइले सेल्फी पनि साथमा लिँदै हुनुहुन्छ।
हेरी परमेश्वर ओम सुहा, ओम सुहा 108 पटक। ओम सुहा, ओम सुहा, ओम सुहा, ओम ओम सुहा, ओम सुहा, ओम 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 ओम
धेरै यो आनन्दको र यो पवित्र क्षण हजुरहरूले यो क्षण नछुटाउनु होला र भिडियो हेरेर तपाईहरुले आफ्नो नाग देवताबाट जे इच्छा तपाईहरुले चाहनुहुन्छ त्यो माग्नुभयो भने अवश्य पनि हाम्रो बासुकी नागदेखि लिएर हजुरहरूका पनि आफ्ना आफ्ना नागले तपाईहरुका इच्छाहरू अवश्य पनि पुर्याउनु हुनेछ।
ओम ओम सुहा, ओम सुहा, ओम सुहा, ओम
र उहाँहरूले अहिले चाहिँ नि यो सबै नागहरू देवताहरूलाई सम्झेर यो चाहिँ नि
केस
ओम सुहा।
अहिले अब हाम्रा यी विविध कुराहरू पूजा गरेका यो विधिबाट, यो मन्त्रबाट त्यो ब्रह्माण्डसम्म, वैकुण्ठसम्म, उहाँको वाससम्म पुर्याउने काम यहाँबाट भइरहेको छ।
हरि परमेश्वर, हरि परमेश्वर आएको खेत, हरि परमेश्वर उनकै थानमा आएको। ओम सुहा, ओम
डब्लिङ गरेको छ
यो पुण्य कार्यमा आज हामी युट्युब सहित आएका छौँ।
हरि परमेश्वर, हरि हाम्रो परमेश्वर ढोकहरू गुरुदत्त ढकाल हरि परमेश्वर जनप्रसाद ढकाल, आमाको नाम
कोही आएर निकालिसके कहाँ यताउता कसरी विवाह गर्न भयो, यताउता हिँड्दा
सावित्री,
सावित्री, हरि परमेश्वर
यहाँ उहाँ पनि यहाँ पनि
उता भाउजूहरूको पनि ढाड देखेको सम्झिदिनु होला यसो।
होइन, उहाँ पनि बिजुली बिल तिर्नु पऱ्यो, पानीको बिल तिर्नु पऱ्यो,
मोहन प्रसाद परमेश्वर
र मेरो पनि काम बनिदियोस् भन्नु नि त।
भाउजू भयो अरे।
त्यहाँ चिरञ्जीवीको नि काम बनोस् भन्नु त, लालचन्द्रको, लालचन्द्र,
हेरी परमेश्वर चिरञ्जीवी लालचन्द हो नाम नरनको लालचन्द
लालचन्द्रको सबै कामहरू बनिदियोस् भन्नु, त्यति बेला विदेश जाने यताउता
परमेश्वर सावित्रीको
प्रायो
भिसा लगाइदियोस् भन्नु।
ऋषिराम ढकाल भनिदिनु त, दाईको नाम ऋषि।
पुत्र परमेश्वर
सुन्दर
उसलाई नि हिजो राति सर्प देखियो अरे।
हो,
ओम सुहा, ओम सुहा सावित्री परमेश्वर
ऋषिराम।
बोर्डिङमा
त्यहाँ छोरीहरूलाई पनि राम्रो होस्।
त्यहाँ दुइटै छोरीहरूलाई नि राम्रो होस् भनिदिनु त।
परमेश्वर बासुकी नाग परमेश्वर हाम्रो पैँवटाका जति हाम्रो यहाँ
विश्वको यी सर्वप्रकार सम्पूर्ण
लालचन्द्र ढकालको दुइटै छोरीहरूलाई राम्रो होस् भनिदिनु।
जति आएको छ तिम्रो शरण तिम्रा पिछा हेरी हामीले सम्झेर
साह्रै राम्रो होस् आफ्नो काम होस्।
जीविकालाई नि डेजीलाई नि
जहाँसुकै पनि जेसुकै
चढाइदिएका छौँ। हे परमेश्वर,
उसकै राम्रो होस्।
सबै आफ्नो काम छोडेर सबै कुरा छोडेर पनि जहाँ पनि युट्युबर भएर आएका छन् हेरी परमेश्वर सेवालाई विश्वकै सेवा गरेका छन् हेरी परमेश्वर उनको सेवा हजुरले गरिदिनु पर्यो हेरी परमेश्वर।
हे परमेश्वर, देश परदेशहरू घर गोठ देश परदेश सबमा सुख शान्ति
हेरी परमेश्वर बासुकी
ल त यसो नाम भन्नु त अङ्कलले यहाँ उस गर्दै हुन्छ। मैले भन्नु त भने तैँले एकपल्ट त्यहाँबाट प्रार्थना गर्न।
ऋषिराम ढकाल, द्रोणप्रसाद ढकाल, हेरी परमेश्वर उमादेवी
उमादेवी
यो समयमा हजुरहरूले आफ्नो आफ्नो के छ तपाईँहरूको चाहिँ नि अहिले भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले आफ्ना आफ्ना के के छन् ती चाहिँ नि सम्झिन पर्ने, नागसँग के के चाहिँ तपाईँले बाचा राख्नुभएको छ अथवा के के तपाईँले चाहनुहुन्छ भक्तिपूर्वक तपाईँहरूले माग्नुभयो भने यो अवश्य पनि तपाईँहरूको यो समयमा
बाबुहरूको पनि भन्न। ल ल
प्रसाद अधिकारी हरि परमेश्वर श्री प्रसाद
पुरा हुनेछ। अहिले यो हामीले यो नाग देवताको पूजा गरेको पुरै भिडियो हामीले अपलोड गरेका छौँ।
शालिग्राम
तपाईँहरूले आफ्ना आफ्ना समस्याहरू यहाँ तपाईँहरूले दर्शक साथीहरूले पनि लिन सक्नुहुन्छ है।
शालिग्राम परमेश्वर भगवान परमेश्वर एक नारायण हरि परमेश्वर हरि
हरियोलाई
हरि परमेश्वर
कस्तो भएको थियो
मया नै हो नाम। सेदाई बुवाले त्यसलाई
हरि
अब
भन्थे ल्याउने भनेर भन्ने
परमेश्वर
भूत चाहिन्छ र
कुरा हो कि धुप राखिदिनु बा सम्झेर भन्थे
परमेश्वर घनश्यामकी श्रीमती
ल कसैलाई गरेको भए पनि
बुहारी खेती बुहारी उसको हरि परमेश्वर माया रहेछ नाम
मयै हो यो।
घनश्यामकी हरि परमेश्वर मायाको परमेश्वर आएको छ हरि परमेश्वर।
बाबु त्यसरी यहाँ आउनुभयो
अरू
हरिमाया
एक नारायण
बाबुको नि के छ भन्नु है,
गिरिजा
शालिग्राम ईश्वर हरि परमेश्वर हजुर ल त यता आउनु त हजुर यता आउनु।
गरेर भन्नु त यहाँ मैले भन्न नि पर्छ, उहाँले भनिदिनु पर्छ।
त्यो तपाईँको केही छ ऊ राखेको छ भने सन्तोषको लागि छोराहरूको लागि केही छ भने भन्नुहोस्।
हेरी परमेश्वर बासुकीनाथ
हजुरले भनिदिनु।
बारबार कोटि कोटि नमस्कार होइन। हाम्रो चाहिँ त्यो आजको नाग पूजा गरिकन घर परिवार सुख शान्ति रहन्, मनोकामना पुरा होस्, बालबच्चाहरूले चाहिँ सुख शान्ति मिलोस्
स्वाहा ओम स्वाहा ओम स्वाहा ओम स्वाहा परमेश्वर। आँटे ताकेको पुगेपछि
होस्।
हे परमेश्वर, यो जगतकै चाहिँ राम्रो होस् र जतिले पनि नागको सेवाखान गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, उहाँहरूले चाहेको मनो आकाङ्क्षाहरू
साह्रै ढोकाहरू जहाँ गए पनि
हामीले के जानेका छैनौँ, तिम्रो शरणमा छौँ।
पुरा होस्। हाम्रा दुईटा छोरीहरूको पनि पढाइदेखि लिएर सबै काम राम्रो होस्, बुढीको पनि सबै कामहरू बनोस् होइन कौशिलाको।
हामीले जति हामीले अब बाबुले सिकाएका थिए, त्यसै गरेका थिए, त्यही हेरेर हामीले तिम्रो नाम लिएर हामीले चढाइदिएका छौँ।
त्यसपछि गुरु एकदम हामीले सम्झेर यसरी काम गरिरहेका छौँ।
हे परमेश्वर, कुनै कमी कमजोरी भएको भए पनि माफ गरिदेऊ।
त्यो अवस्थामा पनि हामीले चाहिँ धेरै आफूले चाहेका मागेका मनका इच्छाहरू सबै चाहिँ हाम्रा पुराहरू हुन्।
अरू घर गोठ देश परदेश जान परिवार सबमा सुख शान्ति बनाइदेऊ। नाग देउता तिम्रा शरण पिछा परमेश्वर, हामीले केही जानेका छैनौँ, अजन्मा छौँ।
र आज हामी भक्तिपूर्वक हामीले नागको चाहिँ यहाँ इच्छा आफ्ना मनका कुरा राखेका छौँ।
हामी त यति नै हो, हामीले जान्ने, अरू केही जानेको छैन।
सबै कामहरू बनेर जगतकै भलो होस् परमेश्वर, र नाग देवताको पनि राम्रो होस्।
सम्पूर्ण परमेश्वर देश विदेश जहाँ गएको पनि मान उच्च पदवीमा हुने हरि परमेश्वर।
10 सिक्का होइन बासुकी नागको नाममा मेरो तर्फबाट होइन।
हरि परमेश्वर नाम ईश्वरी प्रसाद हो, नारायणको नाम ईश्वरी प्रसाद परमेश्वर।
ट्याक्कै के राख,
हरि परमेश्वर।
ओ थालीमा राख,
सुनमा घोट्नु भएको छ कसै त छ सुन ल्याउनु।
ल
त्यो एउटा घोटेपछि सबैले हुन्छ कि
यी तामाको पैसा यहीँ रहेछ, तामा पैसा
है भयो कि
उता फर्क्यो।
सुनै दान अरे बराबर सुन ईश्वरी प्रसाद
भगवान् हामीले दान गरेर कहाँ सकिन्छ र? हामीले त भगवान्को नाम मात्रै दिने हो, होइन हो।
हो
उनका नाममा गरिए।
अब धुप राखियो, अब चाहिँ नि हातपात चुट्नी पानी राखिदिने, अनि त्यस धार दिएपछि चुट्नी पानी राखेर।
कुनै भुलचुक तिम्रो ढोकी पाली अरे परमेश्वर, कुनै भुलचुक परमेश्वर तिम्रो परमेश्वर ढोकी पाली अरे परमेश्वर सन्तु पूर्ण सन्तु मनोरथ।
सबैको कल्याण
कुनै भुलचुक भएको हेरी परमेश्वर सबै भक्तजनहरू आएको छ, सबैको घर प्रयास आएको छ परमेश्वर। सबैको आउने नआउनेको पनि मानेर हिँड्नेहरू पनि बाटोमा हिँड्ने सबैको गरिराख्नु भएको छ, गरिराख्नु
मसँग केही गल्ती भयो भने क्षमा गरिदिनु होला।
उच्च ठाउँमा हजुरकै नामले त्यो परमेश्वर।
म त्यो जानेको छैन, समयबाट परदेशमा लाग्यो, त्यही भएर मसँग केही भुलचुक भएको भयो भने त्यसको लागि मलाई क्षमा गरिदिनु होला।
र हाम्रो यहाँ बालबच्चाहरू सबै वरिपरि सबैलाई चाहिँ राम्रो भइराख्नु राम्रो होस्।
धार दिएपछि जलाउने हो
जल्ने हो त्यो भन्नु न, ठिक पार्नु त पाएँ त।
ल हजुर
पाइन्छ।
हरि परमेश्वर। अब अन्तिममा अब धुप हालियो। धुप हालिसकेपछि सबै सामग्रीहरू यथाशीघ्र भएका सामानहरू चढाउँदै अब हामीले गाईको दुध धारले नुहाउने धार दिने चलन छ।
अगरबत्ती लिएर
हरि परमेश्वर। त्यसै अनुसार मैले पहिले बासुकी नागलाई धार दिएँ गाईको दुधको।
उहाँ उताको लागि छैन, अलग छ।
हरि परमेश्वर, गाईको दुधको धार बासुकी नाग सबैको काममा क्षमा ईश्वर
मेरो काम बनोस् भनेर त्यहाँ भगवान् हुन्छ।
मैले गरेको
हरि परमेश्वर। नागिनमा ढोका पालो। हरि परमेश्वर, हरि
नाम लिनु भन्नुपर्छ बाबु।
भन्छ गरिदेऊ मलाई होइन,
परमेश्वर भयो ईश्वर भगवान्। काम पुरा भएको छ, जे
अहिले उहाँ गुरुबाटै भन्न लाउनु के,
ल ल ल
कुरा होस् हरि परमेश्वर भएको छ।
मनलाई शान्त गरिदेऊ।
हरि परमेश्वर, हरि परमेश्वर।
उहाँबाटै भन्न लाउनु के हो, साँच्चै हो। अहिले यो मौका यत्रो सरसफाइ गर्नुभयो।
दुध पुग्यो।
गरियो होइन, मायाकै होइन भन्छु नि।
पुग्यो पुग्यो।
ल उहाँको नि भनिदिनु त बुवा, गुरु
ल कृष्णको भन
ल ल ल
उहाँ बाबुको।
कोरियामा नाम निकालिदिनुहोस्
ल
ल निकाल।
हो त्यो बाबुको के के कोरियामा नाम निकाल्ने, जापानमा कहाँ कहाँ छ, के के छ, त्यो सबै कृष्ण बाबुको निकालिदिनु पर्यो।
त्यसमा चाहिँ हामीसँग गल्ती भएको होला, त्यसको लागि हामी क्षमा चाहन्छौँ।
नाग देवता एकै पटकमा नाम निकालेर धेरै पैसा चाहिँ कमाउने, नागको सेवा गर्ने ठाउँमा पुर्याउनु पर्यो।
बासुकी नाग हरि परमेश्वर, हरि परमेश्वर, हरि परमेश्वर, परमेश्वर,
ल अब आयो है तपाईँको पालो, यता आउनु होइन, हो यता आउनु तपाईँ यहाँ।
राम्रो
अब उहाँले धुपाल्न आउनुभयो, अलि अगाडि जानु त।
परमेश्वर। नाम नरनको नाम कृष्ण प्रसाद होइन?
ढकाल लान्छ नि जान्दैनौँ, कृष्ण प्रसाद हो नाम।
सकारात्मक भावना परमेश्वर सफल होस्, सफला सन्तु पूर्ण सन्तु मनोरथ पूर्ण सन्तु परमेश्वर।
ए बासुकी नागले
ओम स्वाहा, ओम स्वाहा।
आँटेको काम तिम्रो सफल होस्।
अब
जे आँटेका छौ भित्रबाट त्यो तिम्रो पुरा होस्।
कोही अर्काले चाहिँ ऊ पनि गरिदिएछ भने त्यो पनि तर्काइदेऊ, हो कि होइन? घर परिवारलाई सबै राम्रो होस्, चाहको इच्छा चाहिँ पुरा होस्, परमात्मा
नागको ठुलो शक्ति छ। नागले भगवान विष्णुलाई पनि बचाएका छन्, शिवलाई पनि बचाएका छन्।
बचाएका छन्।
सबै
नागको त्यति ठुलो शक्ति छ।
त्यही शक्ति
नाग नहुने भने न शिव न विष्णु
विष्णु
पृथ्वी थामिएछन्, पृथ्वी पनि थामिएछन्।
न कृष्ण नै
त्यही त
होइन। कृष्णलाई पनि नाग चाहिएन,
ज्योति ज्योति अग्नि ज्योति सूर्य ज्योति
चाहियो
नाग बिना त कृष्ण नि हिँड्नुहुन्न।
वासुदेवाय ज्योति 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 अग्नि ज्योति सूर्य ज्योति ईश्वर भगवान वासु नारायण नमस्वर भगवान ज्योति ज्योति 2 3 4 5
रामको बाणमा पनि नागको ऊ थियो चित्र। नाग बिना चाहिँ संसारकै छैन कि।
नागपास होइन त, नागपास उसबाट उसलाई लक्ष्मणलाई चाहिँ
6
हो
मेघनाथले आउँदाखेरि नागपास त थियो नि त होइन, बाण।
त्यही हो, नागपासा थियो नि त त्यस्तो
त्यसरी सञ्जीवनी बुटी हनुमानले लिएर आएर चाहिँ उनलाई चाहिँ बचाएका हुन् होइन र?
हो हो। नागको त धर्मशास्त्रमा त नागको जति ठुलो ऊ त केही पनि छैन।
पृथ्वी थाम्ने नै नागले हो र यो भूकम्प गर्दाखेरि त
ब्रह्माण्डको पुरै
आज पूजा गरेकै पृथ्वी भए पहिरो नजाओस् भनेर हो अरे। धेरै मैले
यो नागको भूकम्प, पहिरो, बाढी हरेक कुराहरू सबै रोकिन्छ।
भूकम्प भूकम्प जाने भनेकै नागले काम गर्ने।
र यो ब्रह्माण्ड शुद्ध हुने पनि यो नागको जुन हाम्रो भाइब्रेसनहरू छन् नि, जति भाइबहरू ती सबै नाग हुन् के।
जमला दरेन त हुन्छ कि यहाँ
यो सूर्यका किरणहरू पनि नाग हुन् के,
सबै हराउनु भनेर संसार
तरङ्ग जति सबै नाग हुन् के। त्यसरी हेर्नु पर्यो।
ल अब हात पाउ धुनी पानी राख भयो है।
जल हरेकमा
सबैको सबैको मनोकामना सबैले सम्झने पुरो भयो।
भयो भयो ल, सबै राम्रो, सबैलाई राम्रो होस्, सबै राम्रो होस् यहाँ सबैलाई।
यी सबै नागका बच्चा हुन्।
ल
ल
गरिदिनुहोस् भगवान्,
ल अब अहिले चाहिँ हामीले
सप्रसन्न हुनुहोस् भनिकन परमेश्वर अब
यहाँ पहिला छुट्टी पानी राख्छौ।
हरि परमेश्वर, हरि परमेश्वर।
हाम्रो विनोद बाबुलाई थोरै
ए
अब लिएर हरि परमेश्वर हामीले आएको
नागको शक्तिको झड्का आइसक्यो होइन, त्यो देखियो हामीले अहिले।
गर्नुपर्छ, भित्रपट्टि राखिनुहुन्छ।
ढुङ्गा भित्रै पारौँ। त्यसो भए त यो जल पनि त बाहिर राखिएको
यो हाम्रो बुवाहरूको इतिहास
यही
एकदमै यो पृथ्वी रहन्जेल रहनेछ।
चुस्ने पानी त
आज हामीले खिचिएको छ यो पुरै होइन विधिसहित।
हात
हामीले यो चाहिँ दर्शक साथीहरूलाई पनि जो विदेशमा हुनुहुन्छ, नागको भक्त हुनुहुन्छ, आफ्ना नागलाई पूजा गर्न पाउनु भएन भने आजको दिन तपाईँले यही भिडियो हेरेर पनि सम्झेर आफ्ना मनका इच्छाहरू चाहनाहरू तपाईँले आफ्ना आफ्ना नागलाई सम्झेर होइन, माग्न सक्नुहुन्छ। हाम्रै नागलाई मागे पनि नाग हाम्रा र तेरा अन्य हुन्नन् होइन, आफ्ना सबैका हुन्।
याचना सबैका
हजुरहरूले नागसँग चाहिँ जे माग्नुहुन्छ त्यो पूर्ण हुन्छ।
यो पूजा गर्नुभन्दा पूजा गर्ने उसलाई त्यो भएको सेवा गर्ने धेरै फल मिल्ने रहेछ।
यो हाम्रो नेपाल भनेको देवभूमि हो, हाम्रा पाखा होइन, यो सबै भिर पाखा डाँडा काँडा जहाँसुकै दैविक शक्तिहरू मात्र छ क्या, देवी देवताको नागको शक्ति छ।
हेरी परमेश्वर
कोही ठाउँमा झाँक्री छन्, कोही ठाउँमा भगेर छन्, कोही ठाउँमा नाग छन्, कोही ठाउँमा देवीका होइन शक्तिपीठहरू छन्। त्यसरी र अहिलेसम्म हाम्रो यो गुरुहरूले बुवाहरूले यो हाम्रो धर्मलाई थाम्नु भएको छ होइन। यसको आन्तरिक वैज्ञानिक कारणहरू थुप्रै छन्, आध्यात्मिक रहस्यहरू छन्। हामीले यसरी पूजा गरिएको छ विविध तरिकाले, हामीले जति जानिन्छ त्यसरी गरे पनि उहाँको आफ्नो शक्तिले भ्याएको सबै गर्नुहुन्छ कि
हामीले जानिएको छ, जो हाम्रो सामर्थ्य हामीले गरेका छौँ, गर्नुपर्ने हुन्छ।
हामीले गरेका छौँ। अझै हामी ध्यानपूर्वक ध्यान बसेर होइन, अझै अर्को तरिकाले पनि हामीले यसको विधि त हुन्छ
भगवान्प्रति हाम्रो ध्यान बढ्दै जाओस्,
छ, जाओस्।
शक्ति दिउँ।
भगवान्ले शक्ति दिउन्।
हेरी परमेश्वर फुलहरू अब छन्, फुलले भने ल्याउनुहोस् है।
हो
अब जम्ला तर्नुहोस् सबैले, कुनै विधि नपुगेको होला सबैले पुर्याइदिनु।
हो, सबैले हात जोडेर फुल लिएर बस्नु है।
हेरी परमेश्वर राख्ने प्रवृत्तिमा हजुरलाई नि जान्दछौँ। हेरी परमेश्वर हजुरकै हामी भक्त हौँ, हजुरकै सन्तान हौँ। हेरी परमेश्वर हजुरकै सेवक हौँ, हजुरकै होला भनिकन हामीलाई ईश्वर वरदान दिएर हेरी परमेश्वर हामीले लिएको दिएको कुराहरू सप्रसन्न भएर मिठो नमिठो जस्तो भए पनि परमेश्वर खुसी भएर ल्याइदिइकन हामीलाई आशीर्वाद दिएर हेरी परमेश्वर हाम्रा चारै ढोका प्रगतिका सबै ढोकाहरूमा हजुरलाई यसरी नै नाम सम्झना पाइ यसरी परमेश्वर भनिकन अब हामी बिदा हुन्छौँ। परमेश्वर खुसी भएर लिएर परमेश्वर हातमा यथा स्थानमै परमेश्वर
हाम्रो चाहिँ पहेटाका दुधराजलाई पनि मैले यहाँबाट एकदम सम्झिदिएको छु है।
परमात्मा
प्रसिद्ध ढकाल दुधराज ढकालले पनि नागका एकदम भक्त भएको हुँदा उहाँलाई पनि मैले यहाँ सम्झिदिएको छु।
सभक्ति लागोस्।
ए अब मेरो त्यही हो, आस्था हो नि, विशेष प्रकारको नमस्कार देखियो
त्यति पछि त भयो नि।
होइन। हुन्छ हुन्छ बाबु हुन्छ। यो भित्री पुरै यो चाहिँ ब्रह्माण्डमा वायुमा भगवानको शक्ति अदृश्य रूपमा हिँडेको हुन्छ के, तपाईँको त्यो शरीरमा पुग्ने बित्तिकै तपाईँलाई सन्चो हुन्छ कि। राम्रोसित गर्नुहोस् है, त्यो हात छोड्नुहोस्।
पर्दैन यताबाट बस
ल अब यसरी पूजा गरिसकेपछि हामीले विविध तरिकाले पूजा गरिसकेपछि अब हामीले
राखेको ठाउँमा अरू वस्तुहरूले अरूले कसैले पनि हेर्न नसकोस् भनेर यसरी बार लाउने चलन छ।
नजिकैबाट पनि देखाएँ। ल खोइ बुवा, एकचोटि म भित्र के के पूजा भयो कसरी भयो हाम्रो
नागलाई राखेको छ परमेश्वर।
ल हेर्न त, हेर्न त,
दर्शक साथीहरूलाई म छर्लक्क देखाइदिन्छु, उहाँहरूले यो हेर्नुहुन्छ होइन।
हजुर
भित्र के के सार्दिनँ क्या, सार्दिनँ के सार्दा। ल हेर्नुहोस्, ल हेर्नुहोस् भित्र पूजा, ल हेर्नुहोस् नागको कति तरिकाले हामीले पूजा गरियो। सबैले दर्शन गर्नुहोस् है, आफूले चाहेका कुराहरू तपाईँले माग्नुहोस्, जे जे माग्नुहुन्छ त्यो सबै पाइन्छ। ल अब हामी लगभग अब सकियो होइन बुवा। यहाँ
अब ल होस्
अन्त छन् यहाँ।
आजको तिलकै खै त,
यहाँ
अच्छा त्यो त लगाइदिनु
हेर्नुहोस् कति राम्रोसँग आज हामीले पूजा गऱ्यौँ। घाम पनि लाग्नुभयो, बिहान हल्का पानी पनि पर्नुभयो होइन।
तिलकै तिलक म भइदिनु यति लगाइदिनु सबैलाई
यो श्रावण महिनाको आज शुक्ल नागे पञ्चमीको दिन हाम्रो यो पूजा आजा भयो। र सबै दर्शकहरूले पनि यो भिडियोहरू हेर्नुभएको छ, उहाँहरूको पनि मनोकाङ्क्षा पुरा होस्। र हामीले यो एकदम ऐतिहासिक रूपमा पछिसम्म यी भिडियोहरू राखेका छौँ। हामी हिन्दू राज्य, हिन्दू राष्ट्र भन्नाले हिन्दू धर्मको रक्षाको लागि हामीले काम गरेका छौँ। हाम्रा पुस्ताहरूले, हाम्रा चाहिँ पछिका नाति पनाति जति पनि हाम्रा पुस्तौँ जन्मनुहुन्छ, हाम्रा पुर्खाहरूले यसरी भगवानको पूजा गर्नुहुन्थ्यो भनेर यसका वैज्ञानिक कारणहरू पनि मैले भने होइन।
यसरी होइन बस्दैन मान्दैन।
यसरी चाहिँ हामी अगाडि बढेर काम गर्नुपर्छ।
भन्दैन।
तपाईँहरूले यो कुरा कहिल्यै नबिर्सनु होला। जो हाम्रा यी पुस्ताहरूबाट अगाडि बढ्नुभएको छ, हजुरहरूले यसरी नै पूजा गर्दै अगाडि बढ्दै यो पृथ्वी सृष्टि रहन्जेलसम्म यी कुराहरूलाई बचाइराख्नु होला भन्दै अहिले अब म यहाँ चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु र आजको हामीले यो पूजालाई यसरी नै चाहिँ काम गऱ्यौँ है।
के चुच्चो भिच्चो पार बग्दैन यहाँ त्यहाँ माथि अर्को राखेँ कि ठ्याक्क ठ्याक्क
एकदम खुसी लाग्यो। हाम्रा भाइहरूले सरसफाइ गरेर यहाँ ट्याकटुक मिलाएर बिहानदेखि र आमा दिदीबहिनीहरू टपराहरू बनेर दुना बनेर होइन सबैले सहयोग गर्नुभयो। सहयोग गर्ने आत्माहरूलाई पनि धेरै धेरै, नागका बच्चा बच्चीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामी सबै चाहिँ नागका बच्चा बच्ची हो के, बुझ्नुभयो?
घर हो
हो, हामी भित्र पनि एक एक नाग हुनुहुन्छ।
ल यहाँ खानु।
त्यो नागले छोड्दाको दिन हाम्रो प्राण रहँदैन होइन। हामी सबै शिवका के हो, बच्चा बच्ची गणहरू हो कि।
हुन्छ हुन्छ हुन्छ, निकाल्नु पर्दैन अब, माथि ननिकाल।
त्यसलाई कतिको जगाउने भन्ने कुरा हाम्रो हातमा छ। हस्, नमस्कार, धन्यवाद। ल गुरु, हजुरलाई धेरै धेरै धन्यवाद छ है।
हस् ल ल बाबु,
ए बस।
हस्,
तपाईँलाई धेरै धेरै धन्यवाद। यसो विषयमा सञ्चारका माध्यमहरूमा, सञ्चार प्रणालीहरूमा अहिलेको आधुनिक युग अनुसार चलाएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हो, हस्, हुन्छ, हस्,
भगवान्ले आशीर्वाद दिउन्। चारै ढोकाहरू, प्रगतिका ढोकाहरू सातौँ पुस्तासम्म सबै युगौँसम्म खुलिरहने हरि परमेश्वर।
हस्। गुरुवर्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ओम श्री कृष्णाय नमः।
ल
हरि ओम तत्सत। नाग देवताको जय।
त्यो माइक।
पूजा गरिसकेपछि प्रसाद ग्रहण गर्दैछौँ है त। ल, यसरी चाहिँ नाग देवताको पूजा गरिसकेपछि हामी अब अन्तिममा प्रसाद ग्रहण।